देशको प्रधानमन्त्री भइसके पछाडि कमसेकम देश र जनताप्रति इमान्दार र वफादार चाहिँ हुनुपर्छ। हेर्नुहोस्, बोल्न चाहिँ पर्छ, जवाफ दिने ठाउँमा नपुगुन्जेल हो के। जब जवाफ दिने ठाउँमा पुगिन्छ नि, जवाफ दिनै पर्छ, जवाफबाट भाग्न पाइँदैन, कोही पनि जवाफबाट भाग्न पाइँदैन।
त्यही त।
हिजो प्रश्न गर्ने मान्छेले आज उनी माथि नै प्रश्न जनताले गर्दाखेरि त्यो जनताको चाहिँ प्रश्नको जवाफ चाहिँ चित्तबुद्ध ढङ्गले दिनुपर्छ। मेरो विचारमा परराष्ट्र मन्त्रालयले यो विषयमा विज्ञप्ति निकाल्नुपर्छ र निकाल्छ पनि, ड्रोनको विषयमा निकाल्छ। र सुकुम्बासी जो रियल सुकुम्बासी छन्, रियल सुकुम्बासीको पक्षमा छु म, र रियल सुकुम्बासीलाई चाहिँ राज्यले व्यवस्थापन गर्नुपर्छ। उनीहरूको शिक्षा दीक्षादेखि लिएर हेल्थदेखि लिएर बिहान बेलुकाको खानेदेखि लिएर संविधानमा चाहिँ उल्लेख भएको कुरा घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको व्यवस्था चाहिँ राज्यले गर्नुपर्छ। किन भन्दा सुकुम्बासी बस्तीभित्रका स्कुल पनि भत्काइयो भनेर समाचार आयो। अब ती विद्यार्थी कहाँ गएर पढ्ने होइन? अझै एउटा चाहिँ इन्ट्रेस्टिङ त के भयो भन्दा अस्ति त्यहाँ थापाथलीको सुकुम्बासी बस्तीमा एकजना बच्चाले होइन त्यो सानो बाइट दिँदाखेरि अब स्कुल पनि कहाँ पढ्ने हो, कहाँ गएर बस्ने चाहिँ कोठा लिने हो बुवाआमाले होइन, मेरा दोस्तहरू पनि छुट्ने भए होइन, चाहिँ सँगसँगै दोस्तहरू थिए हिजोको दिनमा। यसरी चाहिँ तपाईँ भनेको सुन्दाखेरि म दङ परेँ कि वास्तवमा होइन। हेर्दाखेरि चाहिँ 7-8 वर्षको जस्तो कुनै पनि नेपाली नागरिक जन्मिँदा पनि सुकुम्बासी, मर्दा पनि सुकुम्बासी भएर मर्न नपरोस्। कमसेकम जन्मिँदा सुकुम्बासी भएर अथवा सुकुम्बासी बाबुआमाको काखबाट जन्मे पनि मर्ने बेलासम्ममा चाहिँ कमसेकम उसको हातमा चाहिँ रातो लाल पूर्जा परोस् भन्ने ढङ्गको यो सरकारको काम हो भन्ने मलाई लाग्छ। किन यो मैले भनिरहेको छु भन्दा अहिले हामीले पनि यहाँ देख्यौँ नि, कतिपय बिहानैदेखि आतङ्क मचाएको थियो होइन, फलानु घर ढल्छ, फलानु घर ढल्छ होइन भनेर। तर उहाँहरूको भवन सम्पन्न कागजदेखि लिएर लाल पूर्जादेखि लिएर होइन चाहिँ तिरोतिरेको कागजहरू सबै भित्तामा टाँसिए पछाडि निर्दयी ढङ्गले त उनीहरूले प्रमाणै नहेरी त हानेन नि। तर कतिपय के थिए भन्दा उनीहरूलाई थाहा थियो हाम्रो हातमा लाल पूर्जा थिएन, उनीहरूले हिजो अस्ति नै छोडिसकेका थिए होइन, घर खाली गरिसकेका थिए, सार्वजनिक जग्गा हो भने थाहा थियो होइन, किनबेच त भएको रहेछ तर लाल पूर्जा थिएन। लाल पूर्जा नभएको कारणले गर्दा यो त हामीले छोड्नै पर्ने स्थिति छ, किनभने राज्यले सार्वजनिक जग्गाको अहिले चाहिँ खोजी गरेको छ भनिसके पछाडि मान्छेमा एक हिसाबले हेर्ने हो भने त्यो चेतना पनि आएको छ होइन, उनीहरूले आफैले घर खाली पनि गरेका छन्। कतिपयले चाहिँ नेताहरूका त्यसमाथि नै पुराना नेताहरूको लैलेमा लाएर होइन चाहिँ भोट ब्याङ्कको रूपमा चाहिँ उनीहरूले प्रयोग गरे अनि पिल्लर हालेर 3 तला 4 तलाको घर बनाए। हामीले सङ्कुमल एरियातिर बिहान घुमेर आयौँ होइन, बुद्धनगर एरियातिर। त्यो हेर्दाखेरि चाहिँ वास्तवमा जनता दोषी होइन, दोषी चाहिँ जसले आश्वासन दियो नि भोटको निमित्त होइन, एमाले काङ्ग्रेस हिजोका माओवादीका नेताहरू हामी छौँ, हामी पूर्जा त तपाईँहरूलाई दिलाउँछौँ भनेर आश्वासन दिए, दोषी चाहिँ तिनीहरू हो। अमेरिकाको ट्रम्पको विशेष दूत होइन, तपाईँले आशंका व्यक्त गरेको वास्तवमा यो विषयमा चाहिँ हामीले चाहिँ बोल्न पनि पर्छ। गोर आएर चिनिया सिमाना नजिक ड्रोन उडाए, यो विषयमा परराष्ट्र मन्त्रालय किन बोल्दैन? नेपालको भूमिबाट होइन चिनको सिमानामा गएर ड्रोन उडाउनु भनेको अब यसको कूटनीतिमा कति ठुलो असर पर्छ, सुरक्षामा कति ठुलो असर पर्छ। किन ड्रोन उडाउन दिएको उनलाई, कसलाई सोधेर ड्रोन उडाएको? त्यहाँको सिडिओसँग अनुमति लिएको लिएन।
अनुमति कहाँबाट ल्याए?
तपाईँ अहिले यहीँ बाहिर निस्केर ड्रोन उडाउनु पऱ्यो भने सिडिओसँग अनुमति लिनुपर्छ, च्याप्पै समात्छ तपाईँलाई होइन।
च्याप्प समात्छ।
जहाँबाट पनि तपाईँ भ्लगर भए पनि जे भए पनि पहिला के के विषयमा चाहिँ ड्रोन उडाउने हो, कहाँ उडाउने हो, कुन कुन चाहिँ प्रमोसन गर्ने हो, टुरिज्म प्रमोसन हो कि के गर्ने हो, त्यो सबै कुरा सिडिओ कार्यालयमा इन्फर्म गराएर सिडिओ कार्यालयको अनुमति अनुसार मात्रै ड्रोन उडाउन पाइन्छ। अब त्यत्रो प्लेन चढेर आएको मान्छेलाई नेपालमा आएर ड्रोन चढाउने, ड्रोन उडाउने के रहर लाग्यो होला हेर्नुहोस् होइन। उनको केही न केही भेस्टेड इन्ट्रेस्ट त छ त्यहाँ होइन। भेटघाट एउटा प्रयोजनमा आएछ, उनी किन उत्तरतिर गएर के सन्देश दिन खोज्या हो? सन्देशको कुरा हुन्छ क्या, उत्तरतिर गएर ड्रोन उडाएर सन्देश के दिन खोज्या हो?
भ्रमणको उद्देश्य के हो, प्राप्ति के हो होइन, त्यो त भेटघाटको लागि आएको होला।
अनि त्यति मात्रै होइन, भूकम्पको बेलामा यस्तै गरी अमेरिकन सेनाको हेलिकप्टर चिनतिर प्रवेश गरिसके पछाडि हेलिकप्टर हरायो भन्ने कुरा आएको होइन।
त्यहाँ गएर त्यहाँ खस्यायो नि त।
त्यति बेला भूकम्प गएको छ सिन्धुपाल्चोकमा, त्यहाँको जनतालाई उद्धार गर्न छोडेर चाहिँ हेलिकप्टर चाहिँ किन पारिपट्टि जानु पर्यो?
खसाल्दै होइन त अनि
अनि हेलिकप्टर फेरि अत्याधुनिक आएको थियो त्यति बेला, हेर्नुहोस् तपाईँलाई थाहा छ नि त्यो कुरा।
थाहा छ पक्कै।
त्यस कारणले गर्दाखेरि हो यो चाहिँ नेपालको परराष्ट्र नीति, नेपालको असंलग्नता, नेपालको पञ्चशीलको सिद्धान्त र नेपालको छिमेकसँगको सम्बन्ध, यो सबै कुरालाई यसले चाहिँ दखल गर्छ। त्यो गर्दा परराष्ट्र मन्त्रालयले विषयमा बोल्नुपर्छ, नेपाल सरकार बोल्नुपर्छ, के हो, किन दियो।
होइन, यो त
आजसम्म कुनै पनि देशको, न भारतको, न चिनको, न रुसको, न जापानको कोहीको पनि विशेष दूत आएर ड्रोन उडाउनु नपर्ने। यो त सिधै नेपालको भूमि प्रयोग गरेर चिनलाई चिडियाको देखिएन भने अब चिन चुप लाएर बस्छ।
होइन, यो गरिब
चिनको यो किसिमको अहिले पनि चाहिँ तपाईँको चाहिँ चलिरहेछ, दौडधुप चलिरहेछ। अमेरिकाको 10 दिनको बिचमा पहिला उपविदेश मन्त्री, अहिले चाहिँ ट्रम्पको विशेष दूत आएर यो ढङ्गले ड्रोन उडाउने भनिसके पछाडि यसले नेपालभन्दा करिब करिब 13-14 हजार किलोमिटर टाढाको अमेरिकालाई होइन चाहिँ हामीले माया गर्न पर्ने अनि चिन र भारतलाई चिड्याउन पर्ने, त्यस्तो नि हुन्छ। त्यही गर्दा यहाँनिर परराष्ट्र मन्त्रालयले तुरुन्त हेर्नुहोस्, यसले ठुलो अर्थ राख्छ।
अमेरिकालाई माया गर्दा के भयो?
भोलि तपाईँ हाम्रो टाउकामा चिनिया मिसाइल बज्रिन सक्छ है। यो हामीले नजानिने ढङ्गले होइन यिनीहरूले यसले खेलाँची ठानेका छन्। चिन अहिले आक्रामक ढङ्गले आइरहेछ, भारत त्यही ढङ्गले आइरहेको छ होइन। यिनीहरूले चाहिँ यसरी छाडा छोडेका छन् होइन। त्यो तपाईँको चाहिँ अमेरिकन भन्ने बित्तिकै हाउगुजी हो। गोकुल बास्कोटाले
विक्रम मिश्रले छोडिदियो, के भन्छ, नेपाल भ्रमण क्यान्सल गरेर थाहा पाउनु भएन?
सुन्नु न, गोकुल बास्कोटाले एमसिसी पास गरेन भने त सुलेमानी बनाउँछ भने जस्तो त्यो हाउगुजीमा तर्स्या अहिले। तर यो तर्सिनुपर्ने आवश्यकता छैन। हेर्नुहोस्, हाम्रो परराष्ट्र नीति जे हो त्यसमा हामी अडिग हुनपर्छ। हामी अरू सबै कुरा परिवर्तन गर्न सक्छौँ, छिमेकी परिवर्तन गर्न सक्दैनौँ। हामीलाई अमेरिका चाहिँदैन जाऊ, तर हामीलाई चिन र भारत चाहिन्छ। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि यो किसिमको चाहिँ त्यो उसै त अमेरिकन फेभरको सरकार भनेर आरोप आइरहेछ, विभिन्न व्यक्तिहरूले भन्या भनेै छन् होइन, सिआईको सरकार भनेको छ, अमेरिकन फेभरको सरकार भन्या भनेै छन्।
पक्कै चाहिन्छ। किनभने हेर्नु नि त्यहाँ त्यो इरानलाई चिड्याउनु हो त रहेछ त, अब क्लियर भयो नि त।
अनि त्यही कुरा विरोधीहरूको कुरालाई पक्षपोषण हुने गरी फेरि गतिविधि गर्न दिनुहुन्छ त नेपालमा। त्यही गर्दा यो गतिविधिको चाहिँ अब नेपालको सुरक्षा संयन्त्रदेखि लिएर परराष्ट्र मन्त्रालयले जवाफ दिनुपर्छ, किन यो भयो, किन यो गर्न दियो। यसले चाहिँ तपाईँको चाहिँ कुटनीतिमा ठुलो असर गर्छ। हाम्रो छिमेकीलाई चिढाउने काम हामीले गर्न हुँदैन। अन्ततोगत्वा हामी फेरि चाहिँ प्रयोगशालाको रूपमा फेरि प्रयोग हुन चाहने हो।
हेमन्त सेडाईजी हाम्रो साथ हुनुहुन्छ। सेडाईजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ।
दोस्रो आतङ्क कस्तो हुन्छ आज देख्नु भएन?
यस्तो आतङ्क भन्दा भन्दा पनि हामीले के कुरा बुझ्नुपर्छ भने सरकारले कुन ढङ्गले काम गरिरहेको छ, सरकारको रफ्तार के हो, सरकारको उद्देश्य के हो, अघिल्ला सरकारहरूले कसरी नागरिकहरूलाई चाहिँ भोट ब्याङ्कको रूपमा प्रयोग गरे, पूर्जा दिने आश्वासन दिए, सार्वजनिक जग्गामा चाहिँ पिल्लर हालेर घर बनाऊ भने, अन्ततोगत्वा जीवनभरको कमाइले नेताको लैलैमा लाएर घर बनाउँदाखेरि शङ्खमूल एरियातिर, बुद्धनगर एरियातिर, बालाजु एरियामा, अरू विभिन्न ठाउँहरूमा, अहिले हाम्रै यही एरियामा पनि होइन चाहिँ घरहरू भत्किएको अवस्था छ। त्यस कारणले गर्दाखेरि म त के देख्छु भने अहिलेको सरकारको नीति चाहिँ कुनै पनि नेपाली नागरिक जन्मिँदा पनि सुकुम्बासी, मर्दा पनि सुकुम्बासी भएर मर्न नपरोस्। कमसेकम जन्मिँदा सुकुम्बासी भएर अथवा सुकुम्बासी बाबुआमाको काखबाट जन्मे पनि मर्ने बेलासम्ममा चाहिँ कमसेकम उसको हातमा चाहिँ रातो लाल पूर्जा परोस् भन्ने ढङ्गको यो सरकारको काम हो भन्ने मलाई लाग्छ। किन यो मैले भनिरहेको छु भन्दा अहिले हामीले पनि यहाँ देख्यौँ नि, कतिपय बिहानैदेखि आतङ्क मचाएको थियो होइन, फलानु घर जल्छ, फलानु घर जल्छ होइन भनेर। तर उहाँहरूको भवन सम्पन्न कागजदेखि लिएर लाल पूर्जादेखि लिएर होइन चाहिँ तिरोतिरेको कागजहरू सबै भित्तामा टाँसिए पछाडि निर्दयी ढङ्गले त उनीहरूले प्रमाणै नहेरी त हानेन नि। तर कतिपय के थिए भन्दा उनीहरूलाई थाहा थियो हाम्रो हातमा लाल पूर्जा थिएन, उनीहरूले हिजो अस्ति नै छोडिसकेका थिए होइन, घर खाली गरिसकेका थिए, सार्वजनिक जग्गा हो भने थाहा थियो होइन, किनबेच त भएको रहेछ तर लाल पूर्जा थिएन। लाल पूर्जा नभएको कारणले गर्दा यो त हामीले छोड्नै पर्ने स्थिति छ, किनभने राज्यले सार्वजनिक जग्गाको अहिले चाहिँ खोजी गरेको छ भनिसके पछाडि मान्छेमा एक हिसाबले हेर्ने हो भने त्यो चेतना पनि आएको छ होइन, उनीहरूले आफैले घर खाली पनि गरेका छन्। कतिपयले चाहिँ नेताहरूका त्यसमाथि नै पुराना नेताहरूको लैलेमा लाएर होइन चाहिँ भोट ब्याङ्कको रूपमा चाहिँ उनीहरूले प्रयोग गरे।
अनि पिल्लर हालेर 3 तला 4 तलाको घर बनाए। हामीले शङ्खमूल एरियातिर बिहान घुमेर आयौँ होइन, बुद्धनगर एरियातिर। त्यो हेर्दाखेरि चाहिँ वास्तवमा जनता दोषी होइन, दोषी चाहिँ जसले आश्वासन दियो नि भोटको निमित्त होइन, एमाले काङ्ग्रेस हिजोका माओवादीका नेताहरू हामी छौँ, हामी पूर्जा त तपाईँहरूलाई दिलाउँछौँ भनेर आश्वासन दिए, दोषी चाहिँ तिनीहरू हो। मैले यो सरकारलाई नै दोषी देख्दिनँ, जनतालाई नै दोषी देख्दिनँ।
होइन, यस्तो भयो क्या सर, वर्गीकरण अलि भएन क्या। जस्तो सुकुम्बासी र हुकुमबासी पहिला वर्गीकरण गर्नुपर्ने थियो क्या। कतिपय मान्छेले खोला किनारमा जग्गा मिचेका छन्, त्यहाँ 4 तले 5 तले 7 तले 8 तले 10 तले भवनहरू बनाएका छन्। अझ तपाईँ हामी बिहान जहाँ गयौँ यो शङ्खमूल एरियामा, त्यहाँ त लहरे बिना पूर्जा सबैले तपाईँको पक्की भवन बनाएको रहेछ। हिजो त्यहाँ जाँदाखेरि हामीलाई पनि खुसी लाग्यो। तर गरिब सुकुम्बासी जो जो छन् होइन, तिनीहरूको चाहिँ उठीबास लाग्दाखेरि चाहिँ धेरै दुःख लागेको थियो। तर अहिले चाहिँ मलाई पनि धन्यवाद भन्न मन लागेको छ क्या बालेन सरकारलाई। किन भन्नु न,
किन
अस्तिसम्म त्यो डाम्नोहरू मलाई गाली गर्थ्यो, के भन्थ्यो भने यसले घन्टीको विरोध मात्रै गर्छ, यसले घन्टीको विरोध मात्रै गर्छ भन्थ्यो। अब देशैभरि कुनै न कुनै ठाउँमा त्यसको पनि ऐलान जग्गामै घर होला, किनभने एउटा माननीयको पनि ऐलान जग्गामै घर रहेछ होइन। त्यसको पनि देशैभरि 77 जिल्लामै जसरी परिपत्र गरेको छ, आज यहाँ चल्याएको छ भनेर जो जो रमाएका छन् तिनको कतै न कतै त परिहाल्छ होइन। त्यस पछाडि चुपचाप घन्टी छाप भन्नेहरू अब पुरपुरमा हात लाएर बस्ने दिन आयो। यसमा चाहिँ खुसी लागेको छ सर।
होइन, यस्तो छ, मानवीय स्वभाव के हुन्छ भन्दा आफ्नो चाहिँ केही नहोस्,
अर्काको यहाँ कति रमाएको हेर्नु न, त्यो एउटा केटोले के गर्यो भने नि, त्यो 8 तले घर हाम्रै काकाको रहेछ हेर्नुहोस्, अब के भन्ने, यहीँ पल्लोपट्टि घरमा बस्छन् ती काका होइन।
ठिक छ।
अब तिनको नक्सा पास रहेछ, उनले गल्ती पनि अलिअलि त्यहाँ गल्ती पनि गरेर देख्यौँ हामीले। अब त्यो हामी सजेस्ट पनि गर्छौँ त्यहाँ गल्ती होइन के के छ भनेर हामी सजेस्ट गर्छौँ। तर त्यो घरको फोटो देखाएर सुकुम्बासीको घर भने क्या। अब उनको अर्को दुईवटा घर मैतीदेवीमा छ होइन, उनको अर्को दुईवटा घर मैतीदेवीमा छ। अब जग्गा जमिन अन्त कहाँ कहाँ छ हामीलाई थाहा छैन, तर हुँदा हुने खाने मान्छे हुन् नि। अब तिनको घरको 8 तले घरको फोटो खिचेर यो सुकुम्बासीको घर भनेर भीमु उपाध्याय, मनोज सापकोटा लगायतले जसरी प्रचार गरेका छन् नि, त्यो सुकुम्बासीलाई बदनाम किन गराउनु भयो क्या सर?
यसमा चाहिँ पहिलो कुरो राज्यले अलिकति कमजोरी चाहिँ कहाँनिर गरे हो भने रियल सुकुम्बासीको हकमा है, रियल सुकुम्बासीको हकमा चाहिँ
रियल सुकुम्बासी त त्यो हो, रियल सुकुम्बासी त त्यो आची बग्ने ठाउँमा बागमतीको किनारमा बस्ने ती मान्छेहरू पो रियल सुकुम्बासी हुन् त। तपाईँको पक्की भवन बनाएर बसेकाहरू, तपाईँको त्यो सार्वजनिक जग्गा मिचेर चाहिँ ठुला ठुला 8 तले 10 तले घर बनाउनेहरू त सुकुम्बासी होइनन् नि सर। सुकुम्बासीसँग लगेर त्यसलाई जोड्नु त भएन नि त।
हेर्नुहोस्, अहिले सुकुम्बासी र हुकुमबासी भन्ने कुरा जो अहिले चर्चा परिचर्चा भइरहेछ नि होइन, र कसैलाई सामाजिक हिसाबले पतन गराउनु छ भने कसैको ठुलो घरको फोटो खिचेर हालिदिने, देख्यौ होइन फलानुको त सुकुम्बासीको होइन, लएर सुकुम्बासीको घर भनेर देखाउने।
सुकुम्बासी रहेछ। ल अब यही हामी बसेको घर भत्किने हो कि भनेर बिहानदेखि त्राइमामा हामी बसेनौँ। अब सबै तपाईँको नगरपालिकाले भनेर बिचराले 1 करोड रुपियाँ खर्च गरेर भऱ्याङ हटाए होइन।
अब यो हो,
नगरपालिकाको अलिकति उनीहरूले भनेको मापदण्ड अनुसार 1 इन्च पनि तपाईँको नमिचिकन उनले घर बनाए। अब तैपनि हामीलाई डर लागिरह्यो क्या बिहानदेखि।
यो त महानगरपालिकाले बालेन शाह मेयर हुँदैमा सबै पहिले नै जति भत्काउनु पर्ने थियो भत्काएर चिन्ह लाउनु पर्ने थियो चिन्ह लाएर गइसकेको कुरा हो। त्यस कारणले गर्दाखेरि यसमा त ढुक्क हुने स्थिति नै थियो। मैले खासमा भन्न खोजेको कुरा के भन्दा
तर डर भने अब कम्प्युटर यहीँ छ हेर्नुहोस्, आफ्नो गरी खाने क्यामेरा यहीँ छ, अनि यहाँ डोजर लाग्न थालिसकेपछि दौडेर भत्काउनु कि दौडेर लिन आउनु कि, अब घरबेटीले चाहिँ केही पनि हुँदैन दाइ भन्छन् होइन। अब के हो के हो थाहै छैन क्या, डर लाग्न थाल्यो,
होइन, बाटोमा डोजर हिँडिसके पछाडि कुन घर हान्ने हो कुन घर हान्ने हो भन्ने त परिहाल्यो होइन।
डर लाग्दो रहेछ क्या।
सबैको मुटु ढुकढुक यहाँ अहिले
त्यहाँ लाल पूर्जा भएको आन्टीहरू न बिचरा फेन्ट हुनु त पाइन्छ।
सबै प्रेसरको रोगी छन् होइन, सुगरको रोगी छन्, कति दिन भयो खाना खाएको छैन भनिरहेछन् होइन।
अब के भन्छन् भने बाबु यो लाल पूर्जा सक्कली हो त, हेर त हामीले त किने जग्गा हो, सक्कली हो कि होइन, हामी त फस्यौँ कि बाबु भनेर रात दिन रोको रह्यो भने।
बकाइदा नेपाल सरकारको छाप लगाएको लाल पूर्जा हो, अब त्यो सक्कली नक्कली भन्ने कुरा त भएन, त्यो सक्कली नै हो होइन। एउटा कुरा यो भयो। मैले खालि कहाँनिर प्रश्नमा जोड्न थालेको भन्दा सुकुम्बासीहरू जो रियल सुकुम्बासी थिए नि, खोला किनारामा बसेको अथवा साना साना टहरा बनाएर बसेकाहरू, उनलाई चाहिँ खालि सुकुम्बासीको मात्र दृष्टिकोणले नहेरेर उनीहरू मानव पनि हो भन्ने दृष्टिकोणले पनि हेर्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि उनीहरूको राम्रो व्यवस्थापन चाहिँ गर्नुपर्छ राज्यले, राज्यको दायित्व त्यो हो।
होइन, यस्तो के हुकुमबासीको एउटा घर भत्किँदैमा उसलाई समस्या पर्दैन, उसलाई खाना लाउनु पनि समस्या पर्दैन, कोठा पाउनु पनि समस्या पर्दैन। तर सुकुम्बासीमा त्यही देख्नुभयो भने तपाईँको यही सुकुम्बासी बस्तीमा बस्ने आन्टीहरू पनि सामान सामान लिएर आँगना बसेछन्, कहाँ जाने जाने, अब
सबै चाहिँ पुरपुरमा हात लाएर बसेका छन्, कतिपयले त अब जग्गा किनेरै बसेका रहेछन् होइन।
पुरपुरमा हात लाएर बसेछन्।
अब हेर्नुहोस् त, किनबेच पनि गरेको रहेछ भित्रभित्र।
कतिपयले बेच्या अब ऐलानी जग्गा किनबेच पनि गरेर रहेछन् होइन।
अब के थाहा, अब चाहिँ पूर्जा आउँछ आउँछ भनेर नेताहरूले झुक्याइदिए फेरि होइन। आज फेरि तिनै पूर्जा आउँछ भन्ने
नेताहरूले झुक्याएको मात्रै हो र भने यहाँ हेर्नुहोस् है, नेताहरूले त कतिसम्म ठगेका रहेछन् ती सुकुम्बासीलाई भने घर नम्बर दिएर, मिटर बाक्सा जडान गरेर, बिजुली दिएर, धारा दिएर पनि राखेको छ क्या।
सबै दिएर राखेको रहेछ होइन।
अनि किन भन्दाखेरि त्यो दिएपछि त भोट माग्न पाइयो, बसाइसराई गर्न पाइयो, भोट माग्न पाइयो नि त।
हो, सजिलो हो हो होइन। अहिले हेर्नु त्यो बुद्धनगरको सुकुम्बासीले त्यही भनिरहेका छन्, शङ्खमुलकोले त्यही भनिरहेका छन्, हुकुमवासीहरू जो सुकुम्बासीको रूपमा बसे होइन, उनीहरूको बाहिरतिर त कहीँ जग्गा जमिन होला, त्यो एउटा पक्ष भयो। अर्को पक्ष चाहिँ केही बालबच्चाहरू, सुत्केरीहरू, वृद्धहरू, दीर्घरोगीहरूको चाहिँ उचित व्यवस्थापन राज्यले गर्नुपर्छ, त्यो राज्यको दायित्व हो। त्यसमा पशु चौपायाहरूको पनि बिजोग भएको छ होइन, तिनीहरूको पनि राज्यले कसरी हुन्छ व्यवस्थापन गर्नुपर्छ, उनीहरूको पनि जीवन हुन्छ होइन। दुईजनाले त आत्महत्या गरे भन्ने कुरा आइरहेछ। एकजना महिला हिजो डोजर चल्दा चल्दै फेन्ट भइन् होइन, स्वास्थ्य अवस्था के छ, कसै कोही गर्भवती छन्, कोही 2 महिनाको सुत्केरी, कोही 3 महिनाको सुत्केरी होइन।
फाइन
मलाई अझै हृदय विदारक लागेको त एकजना बच्चा आफ्नो सुकुम्बासीमा भएको घर ढलिसक्यो तैपनि राष्ट्रिय झन्डा बोकेर हिँडिरहेछ, हेर्नु होइन, होइन उसलाई पनि रहेछ नि होइन, होइन थाहा भएर हो नभएर थाहा छैन, तर उसले राष्ट्रिय झन्डा छोडेन होइन।
देश त उसको पनि हो नि, देशको माया त त्यसलाई पनि लाग्दो रहेछ नि त, सुकुम्बासीलाई पनि। सुकुम्बासी पनि मान्छे त रहेछ नि त,
त्यो चाहिँ एउटा चाहिँ राम्रो देखियो क्या दृश्य। अर्को केही बालबच्चाहरूले त्यही भत्किएको घरभित्रैबाट कापी कलम होइन निकाल्दै गरेको दृश्य, त्यो भावुक थियो होइन, त्यो एकदम भावुक दृश्य थियो।
होइन त।
अर्को एकजना आमाको चाहिँ साह्रै नै बुढी होइन, अब उनको श्रीमान प्यारालाइज, अब म के गर्नु र, अब लान सक्ने ठाउँ कहीँ पनि छैन, यत्रो वर्षदेखि बसियो, अब बालेन सरकारले जहाँ लगेर राख्छ त्यहीँ गएर बस्ने हो होइन, अब अन्त्य उपाय त्यही त हो नि होइन,
अरूले भनेन बरु मार्दै हुन्छ हामीलाई, यहीँ मार्दै पनि हुन्थ्यो भन्दै नि।
त्यो पनि भनेका छन्। अब कतिपय सेन्टिमेन्टल कुराहरू छन्। अब यो प्रसव पीडा हो, केही समय दुःख त हुन्छ, तर यही कुरा पनि अहिले पनि बहसको विषय के भनेको छ भन्दा मानवीय समवेदनालाई चाहिँ होइन, मानवीयतालाई चाहिँ कमसेकम यो सरकारले सुन्नपर्छ। बर्खाको समय छ, अहिले नै हामी बस्दा बस्दै पानी पर्यो होइन।
होइन, यस्तो क्या, यहाँ हेर्नु न, एउटा भिडियो देखेँ मैले बिहान रवि लामिछानेको, मैले सेयर पनि गरेको छु, तपाईँले सायद हेर्नु पनि भयो होला होइन। कसरी टिरिक लगाएका छन् भने मान्छेलाई नि, यहाँ हेर्नुहोस् है, यो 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 दिदीले रुँदै भन्छ।
पटक यो चाहिँ घन्टीमा भोट जान्छ, सबैले दिनुहुन्छ, तर चाहिँ भोलिका दिनहरूमा चाहिँ यहाँका सुकुम्बासीका समस्याहरूलाई चाहिँ कसरी हुन्छ सक्दो तपाईँले सहयोग यसमा चाहिँ समाधान गर्नतिर लाग्नुपर्छ। हामीमा यो विश्वास छ कि अरूमा के छ हामीले बार बार हेरिसक्यौँ होइन। अब घन्टीमा चाहिँ अनेकौँ विकराल जनताका विकराल समस्याहरूको समाधान चाहिँ घन्टीमा छ भनेर हामी सबैले घन्टीमै भोट हाल्ने आशा हामी अरूलाई दिएर।
अब रवि लामिछानेले के भनेको छ भने भोट खेर जाँदैनन्, तपाईँहरूले लाल पूर्जा पाउनुहुन्छ भनेका छन्। अनि एकछिन पछाडि के भनेका छन् भने कसैले वर्षौँदेखि अतिक्रमण गरेर बसेको छ भने चाहिँ हामी त्यहाँबाट हटाउँछौँ भनेका छन्। अधिकांश जुन ऐलानी जग्गामा बसेका छन् त्यो सरकारी जग्गा अतिक्रमणै गरेर बसेका। सुन्नु न, आज काठमाडौँमा त तपाईँलाई सबैलाई खुसी लागिरह होला, तर जिल्लामा 77 जिल्लामा जुन परिपत्र गएको छ, 77 जिल्लामा कतिवटा त सहरै ऐलानी जग्गामा छ क्या। उनीहरू वर्षौँदेखि 30 वर्ष 40 वर्षदेखि त्यो ठाउँमा बसेको छ। अघि तपाईँले सुनिहाल्नुभयो, त्यहाँ एकजना आन्टीले एकजना बच्चा जन्माएर मैले ब्याचलरसम्म यही घरमा हुर्काएँ भन्दै हुनुहुन्थ्यो। त्यही एक तलाको छाप्रो त्यहाँ बनाएको रहेछ, त्यहीँ जन्माएँ, त्यहीँ मैले हुर्काएँ भन्दै हुनुहुन्थ्यो होइन। अनि अव्यवस्थित बसोबासी र सुकुम्बासी भनेको के हो त? उनीहरू भनेकै त्यही सरकारी जग्गा अतिक्रमण गरेर बस्ने ठाउँ हो होइन, निकुञ्जको जग्गा अतिक्रमण गरेर बस्या हो होइन।
यस्तो हो होइन। यसमा तपाईँले दुईवटा होइन यसलाई क्याटेगोराइज गर्नु
उहाँले यहाँ रवि लामिछानेले यस्तो ट्रिक खेल्नु भएको छ कि उहाँले के भन्नुभएको छ, लाल पूर्जा पाउनुहुन्छ भनेको छ सुरुमा, पछि के भन्नुभएको छ भने होइन वर्षौँदेखि अतिक्रमण गरेर राज्यको जमिन अतिक्रमण गरेर बसेको छ भने चाहिँ त्यस्तालाई चाहिँ हामी हटाउँछौँ भन्नुभएको छ। त्यही बेला उहाँले ट्रिक लाउनु भएको रहेछ। अनि सुकुम्बासी भनेकै सरकारी जग्गा अतिक्रमण गरेर बस्नेहरू त हो नि, आफ्नो नभएर।
होइन, होइन तपाईँले बुझ्नु भएन। उहाँले भन्नु खोजेको कुरा के हो भने एउटा नेपालको 77 जिल्ला 753 स्थानीय तहमा कहीँ कतै पनि एक कट्ठा पनि तराईमा र चाहिँ सहरमा 2-3 आना पनि जग्गा जमिन नभएको होइन र निश्चित आय पनि नभएको त्यो क्याटेगोरी अन्तर्गत चाहिँ सुकुम्बासी पर्छ। रवि लामिछानेले के भने अधिग्रहण गरेर बस्या, कब्जा गरेर बस्या भनेको चाहिँ त्यो भनेको चाहिँ त्यो भूमाफिया भने हो। हेर्नुहोस्, अधिग्रहण गर्ने चाहिँ भूमाफिया हो, हेर्नुहोस् होइन, जसको चाहिँ आफ्नो रियल जग्गा पनि छ, अर्को चाहिँ तपाईँको चाहिँ सम्पत्ति पनि छ।
कसरी भन्नु त्यस्तालाई अब नेपालको कानुनले त्यस्तालाई अव्यवस्थित बसोबासी भन्छन्। त्यस्ता धेरै छन् जसको गाउँमा चाहिँ जग्गा जमिन छ, तर गाउँ निमिट्यान्न भयो, अहिले बाँदर लड्ने भिर भयो, बाँदर चर्ने ठाउँ भयो, बँदेल चर्ने ठाउँ भयो, तर ती सबै अहिले तराईका मैदानमा झरेका छन्। अब देशैभरि ती सबैलाई हटाउँदाखेरि त्यो हिजो चुपचाप घन्टी छाप भन्नेहरू पनि अब अहिले चाहिँ पुरपुरोमा हात भन्ने भयो होइन, त्यसमा चाहिँ खुसी लागेको छ मलाई।
होइन, त्यो त भएको छैन।
किन छैन? निकुञ्जको जग्गा
तपाईँले फेरि कुरै बुझ्नु भएन क्या। अब कमसेकम यो सरकारले सुकुम्बासीको स्क्रिनिङ गरिसके पछाडि, लगत सङ्कलन गरिसके पछाडि उनीहरू कमसेकम मालिक चाहिँ हुन्छन् नि।
कसरी
अब जग्गा दिनु परेन राज्यले, राज्यले उपलब्ध गराउनु पर्छ नि, त्यो त हामी बोल्छौँ नि।
कहाँ दिने, कहाँ दिने भन्नु त?
कहाँ भूमिहीन बनाएर राख्नु मिल्छ त?
सुन्नु, तपाईँलाई एउटा कुरा भन्छु ल, एकै मिनट ल सर, मेरो डाउट मात्रै, यस्तो नहोस्, म यो चाहदिनँ। देशैभरि 77 जिल्लाबाट सुकुम्बासी ल्याउँदाखेरि काठमाडौँबाट केही नभने 5 देखि 10 हजार सुकुम्बासी होलान्। 3000 पुगिसके, हिजोको 1400 1500 थप्पे भनेको छ, 10,000 त काठमाडौँबाट हुन्छ होइन। अरूबाट एक एक जिल्लाबाट 1000 मात्रै आए पनि 77 जिल्लाबाट 77,000 हुन्छ, 70देखि 80,000 हुन्छन्। तिनलाई जग्गा कहाँ दिने? अब अहिले सुरुमा के गर्ने भनेको छ, उनीहरूलाई विभिन्न क्याम्प बनाएर राख्ने भनेको छ। पहिला एकचोटि अनमिन किन आएको थियो नेपालमा? भोलि त्यहाँ हेल्थको इस्यु होला, भोलि त्यहाँ कन्फ्लिक्ट होला, जहाँ जहाँ क्याम्प बनाएको 3 महिनाभित्र लालपूर्जा दिन सक्छ तपाईँले भने जस्तो? प्रत्येक ठाउँमा 70देखि 80 हजार सुकुम्बासीलाई 3 महिना 4 महिनाभित्र अथवा 1 वर्षभित्र लालपूर्जा दिन सक्छ?
753वटा स्थानीय तहलाई सबै वडालाई खटायो भने नि 3 महिनाभित्र दिन सक्छ, पक्का सक्छ।
पक्का सक्छ? नत्र त मलाई त यो के लाग्यो भने सर, मलाई यो 77वटा जिल्लामा गरेछ नि, यो चाहिँ अनमिन आए जस्तो सर होइन, यो ऊ पुगिसक्यो अमेरिकाको विशेष दूत उहाँ सगरमाथामा पुगेर ड्रोन चलाउँदैछ होइन।
त्यति मात्रै होइन, गर्ने के हो थाहा छ? त्यो मात्रै होइन, गर्ने के हो, राज्यले के गर्ने?
यो चाहिँ केही न केही खतरनाक षड्यन्त्र अनुरूप चाहिँ यो भइरहेछ जस्तो डर लाग्यो क्या मलाई चाहिँ।
तपाईँले यहाँ दुईवटा कुरा गर्नुभएको छ, एकछिन सुन्ने धैर्य गर्नुहोस्, मलाई पुरा गर्न दिनुहोस् होइन।
प्लिज प्लिज सर।
एउटा कुरा अहिले राज्यले मैले बुझेअनुसार चाहिँ के नीति लिँदैछ भन्दा काठमाडौँ, ललितपुर र भक्तपुरमा यहाँकै स्थानीय सुकुम्बासी चाहिँ न्यून, त्यो 100 जना पनि छैन।
त्यो कुनै ठाउँमा पनि छैन नि, सबै सबै पहाडका हो नि।
हेर्नुहोस्, सबै बाहिरको छैन। त्यो हुँदाखेरि जुन जिल्लाको सुकुम्बासी हो नि त्यही जिल्लामा जग्गा दिने हो। हेर्नुहोस्, जस्तै खोटाङको हो भने खोटाङमा जाऊ, अब हेर्नुहोस् धादिङको हो भने धादिङमा जाऊ, चितवनको हो भने चितवनमा जाऊ होइन। जुन जिल्लाबाट आएर काठमाडौँ, ललितपुर, भक्तपुरका सार्वजनिक जग्गा ओगटेर बसेका छौँ अथवा नदी किनाराको जग्गामा चाहिँ छाप्रा हालेर बसेका छौँ, अब उनीहरूलाई त्यही त्यही स्थानीय तहमा उनीहरूको थात थलो भन्छ नि, त्यही थात थलोमा चाहिँ अब केन्द्रले सिफारिस गर्छ। हेर्नुहोस्, त्यस पछाडि उनीहरूलाई तराईमा हो भने 8 कट्ठासम्म अझै बढाउला होइन, किनभने तराईमा जाँदै फाइदा हो नि त। काठमाडौँमा किन बस्ने 4 आना लिएर, त्योभन्दा तराईमा 8 कट्ठा पाइन्छ, 8 कट्ठा भयो भने 1 कट्ठामा घर बन्छ, घरगोठ बन्छ, 7 कट्ठा चाहिँ तपाईँको चाहिँ धान खेती गरेर खान पाइयो होइन। फेरि तराईमा त जति पनि जमिन छ होइन। त्यस कारण त यो कुरा चाहिँ सुकुम्बासी जो रियल हुनुहुन्छ उहाँहरूले पनि बुझ्नुपर्छ है, सबैले काठमाडौँमा पाउँदैन। काठमाडौँभित्रका सुकुम्बासीले काठमाडौँमा पाउँछ, यस जिल्लाको सुकुम्बासीले, बाहिरको सुकुम्बासीले काठमाडौँमा पाउँदैन। फेरि ललितपुरको हो भने ललितपुरमा पाउँछ उसले, भक्तपुरको हो भने भक्तपुरमा पाउँछ। त्यस कारणले गर्दाखेरि उनीहरूलाई यसरी 753 स्थानीय तहमा पठाउने व्यवस्था यो राज्यले कहीँ न कहीँ भित्र त योजना बनाएर गरे हुन्छ नि। युवराजजी, तपाईँले सोचे जस्तो चाहिँ तपाईँको हुँदैन क्या, एउटा यो होइन।
त्यही त, यो योजना योजना निकै सुन्नु सुन्नु, योजना निकै
दोस्रो कुरा, तपाईँले अहिले एउटा प्रश्न स्किप हुने भयो क्या, अहिले अमेरिकाको ट्रम्पको विशेष दूत होइन, तपाईँले आशंका व्यक्त गरेको वास्तवमा यो विषयमा चाहिँ हामीले चाहिँ बोल्न पनि पर्छ। गोर आएर चिनिया सिमाना नजिक ड्रोन उडाए, यो विषयमा परराष्ट्र मन्त्रालय किन बोल्दैन? नेपालको भूमिबाट होइन चिनको सिमानामा गएर ड्रोन उडाउनु भनेको अब यसको कूटनीतिमा कति ठुलो असर पर्छ, सुरक्षामा कति ठुलो असर पर्छ। किन ड्रोन उडाउन दिएको उनलाई, कसलाई सोधेर ड्रोन उडाएको? त्यहाँको सिडिओसँग अनुमति लिएको लिएन।
अनुमति कहाँबाटले
तपाईँ अहिले यहीँ बाहिर निस्केर ड्रोन उडाउनु पऱ्यो भने सिडिओसँग अनुमति लिनुपर्छ, च्याप्पै समात्छ तपाईँलाई होइन।
च्याप्प समात्छ।
जहाँबाट पनि तपाईँ भ्लगर भए पनि जे भए पनि पहिला के के विषयमा चाहिँ ड्रोन उडाउने हो, कहाँ उडाउने हो, कुन कुन चाहिँ प्रमोसन गर्ने हो, टुरिज्म प्रमोसन हो कि के गर्ने हो, त्यो सबै कुरा सिडिओ कार्यालयमा इन्फर्म गराएर सिडिओ कार्यालयको अनुमति अनुसार मात्रै ड्रोन उडाउन पाइन्छ। अब त्यत्रो प्लेन चढेर आएको मान्छेलाई नेपालमा आएर ड्रोन चढाउने, ड्रोन उडाउने के रहर लाग्यो होला हेर्नुहोस् होइन। उनको केही न केही भेस्टेड इन्ट्रेस्ट त छ त्यहाँ होइन। भेटघाट एउटा प्रयोजनमा आएछ, उनी किन उत्तरतिर गएर के सन्देश दिन खोज्या हो? सन्देशको कुरा हुन्छ क्या, उत्तरतिर गएर ड्रोन उडाएर सन्देश के दिन खोज्या हो?
भ्रमणको उद्देश्य के हो, प्राप्ति के हो होइन, त्यो त भेटघाटको लागि आएको होला।
अनि त्यति मात्रै होइन, भूकम्पको बेलामा यस्तै गरी अमेरिकन सेनाको हेलिकप्टर चिनतिर प्रवेश गरिसके पछाडि हेलिकप्टर हरायो भन्ने कुरा आएको होइन
त्यहाँ गएर त्यहाँ खस्यायो नि त,
त्यति बेला।
भूकम्प गएको छ सिन्धुपाल्चोकमा, त्यहाँको जनतालाई उद्धार गर्न छोडेर चाहिँ हेलिकप्टर चाहिँ किन पारिपेट जानु पर्यो?
खसाल्दै होइन त अनि
अनि हेलिकप्टर फेरि अत्याधुनिक आएको थियो त्यति बेला, हेर्नुहोस् तपाईँलाई थाहा छ नि त्यो कुरा।
थाहा छ पक्कै
त्यस कारणले गर्दाखेरि हो यो चाहिँ नेपालको परराष्ट्र नीति, नेपालको असंलग्नता, नेपालको पञ्चशीलको सिद्धान्त र नेपालको छिमेकसँगको सम्बन्ध, यो सबै कुरालाई यसले चाहिँ दखल गर्छ। त्यो गर्दा परराष्ट्र मन्त्रालयले विषयमा बोल्नुपर्छ, नेपाल सरकार बोल्नुपर्छ, के हो, किन दियो?
होइन।
आजसम्म कुनै पनि देशको, न भारतको, न चिनको, न रुसको, न जापानको कोहीको पनि विशेष दूत आएर ड्रोन उडाउनु नपर्ने।
यो त
यो त सिधै नेपालको भूमि प्रयोग गरेर चिनलाई चिडियाएको देखिएन भने अब चिन चुप्लाएर बस्छ।
होइन, यो गरिब
चिनको यो किसिमको अहिले पनि चाहिँ तपाईँको चाहिँ चलिरहेछ, दौडधुप चलिरहेछ। अमेरिकाको 10 दिनको बिचमा पहिला उपविदेश मन्त्री, अहिले चाहिँ ट्रम्पको विशेष दूत आएर यो ढङ्गले ड्रोन उडाउने भनिसके पछाडि यसले नेपालभन्दा करिब करिब 13-14 हजार किलोमिटर टाढाको अमेरिकालाई होइन चाहिँ हामीले माया गर्न पर्ने अनि चिन र भारतलाई चिड्याउनु पर्ने त्यस्तो नि हुन्छ। त्यही गर्दा यहाँनिर परराष्ट्र मन्त्रालयले तुरुन्त हेर्नुहोस्, यसले ठुलो अर्थ राख्छ।
अमेरिकालाई माया गर्दा के भयो?
भोलि तपाईँ हाम्रो टाउकामा चिनिया मिसाइल बज्रिन सक्छ है। यो हामीले नजानिने ढङ्गले होइन यिनीहरूले यसले खेलाँची ठानेका छन्। चिन अहिले आक्रामक ढङ्गले आइरहेछ, भारत त्यही ढङ्गले आइरहेको छ होइन। यिनीहरूले चाहिँ यसरी छाडा छोडेका छन् होइन। त्यो तपाईँको चाहिँ अमेरिकन भन्ने बित्तिकै हाउगुजी हो। गोकुल बास्कोटाले
विक्रम मिश्रले छोडिदियो, के भन्छ नेपाल भ्रमण क्यान्सल गरेर, थाहा पाउनु भएन?
सुन्नु न, गोकुल बास्कोटाले एमसिसी पास गरेन भने त सुलेमानी बनाउँछ भने जस्तो त्यो हाउगुजीमा तर्स्या अहिले। तर यो तर्सिनुपर्ने आवश्यकता छैन। हेर्नुहोस्, हाम्रो परराष्ट्र नीति जे हो त्यसमा हामी अडिग हुनपर्छ। हामी अरू सबै कुरा परिवर्तन गर्न सक्छौँ, छिमेकी परिवर्तन गर्न सक्दैनौँ। हामीलाई अमेरिका चाहिँदैन जाऊ, तर हामीलाई चिन र भारत चाहिन्छ चाहिन्छ। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि यो किसिमको चाहिँ त्यो उसै त अमेरिकन फेभरको सरकार भनेर आरोप आइरहेछ, विभिन्न व्यक्तिहरूले भन्या भनेै छन् होइन, सिआईको सरकार भनेको छ, अमेरिकन फेभरको सरकार भन्या भनेै छन्।
पक्कै चाहिन्छ। किनभने हेर्नु नि त्यहाँ त्यो इरानलाई चिड्याउनु हो त रहेछ त, अब क्लियर भयो नि त।
अनि त्यही कुरा विरोधीहरूको कुरालाई पक्षपोषण हुने गरी फेरि गतिविधि गर्न दिनुहुन्छ त नेपालमा। त्यस गर्दा यो गतिविधिको चाहिँ अब नेपालको सुरक्षा संयन्त्रदेखि लिएर परराष्ट्र मन्त्रालयले जवाफ दिनुपर्छ, किन यो भयो, किन यो गर्न दियो। यसले चाहिँ तपाईँको चाहिँ कुटनीतिमा ठुलो असर गर्छ। हाम्रो छिमेकीलाई चिडाउने काम हामीले गर्न हुँदैन। अन्ततोगत्वा हामी फेरि चाहिँ प्रयोगशालाको रूपमा फेरि प्रयोग हुन चाहने हो,
यो त क्लियर भयो क्या सर। जस्तो बालेनले अहिले 77 जिल्लामा डोजर हानेको छ नि, तपाईँहरूले भने जस्तो चाहिँ यो गरिहाल्छ व्यवस्था, आफ्नो जिल्लामा दिन्छ भन्ने हामीलाई नर्मल एकदमै लाग्छ। तर तपाईँलाई म एक दुईवटा कुरा भन्छु ल प्लिज। तपाईँले देखिरहनु भएको छ केही विदेशीहरू स्टुडेन्टहरू हुने, तिनीहरू अहिले त्यहाँ सुकुम्बासीलाई सहयोग गर्ने नाममा बस्ती बस्ती छिरेका छन्, हो भोलिन्टियर रूपमा बस्ती बस्ती छिरेका छन्।
भोलिन्टियर रूपमा।
अहिले तपाईँको दाङमा तपाईँको आन्दोलन सुरु भयो होइन, तुलसीपुरमा आन्दोलन सुरु भयो, जनकपुरमा आन्दोलन सुरु भयो, आज धरानमा आन्दोलन सुरु भयो। देशव्यापी रूपमा अब तपाईँको ऐलानी जग्गामा बसेका रहे सब चाप घन्टी छाप भन्दै हानेकाहरू अब आन्दोलनमा आउँदैछन्।
आन्दोलन।
अब यसले देश तपाईँको डाइनामिक युद्धमा जाँदैछ। त्यस पछाडि अनि ती अमेरिकनहरू अनि युएन सेनाको नाममा चाहिँ यहाँ शान्ति कायम गर्नु हो कि अथवा उनीहरूलाई लगेर जुन चाहिँ सेल्टरमा राखिन्छ त्यो सेल्टरमा चाहिँ हैजा लाग्यो भन्ने नाममा हो कि त्यहाँ के भयो भन्ने नाममा हो होइन, कुनै न कुनै नाममा चाहिँ यो विदेशी सेना ल्याउने नै डिजाइन जस्तो लाग्यो कि सर मलाई चाहिँ।
अब हेर्नुहोस्, एउटा अमेरिकाले 6वटा हेलिकप्टर दिने भनेर अस्ति समाचार आयो होइन।
के अन्तर्गत दिने, किन दिने?
अब त्यो कुन परियोजना अन्तर्गत हो होइन, के परियोजनाको निमित्त दिने हो? त्यसमा 2वटा उनले भनेअनुसार अब 4वटा चाहिँ अलि अत्याधुनिक दिन पर्यो हामीलाई होइन, अलि हेभी सामानहरू बोक्ने खालको भनेर नेपाली सेनाले भन्यो भन्ने कुरा आइरहेको छ। अघिल्लो प्रधान सेनापतिले एसपिपी भनेको स्टेट पार्टनरसिप प्रोग्राम भनेको चाहिँ नेपालको भूकम्प बाढी पीडित यताउति भनेर चाहिँ टाटामुटु गरेर सहयोग भनेर त्यो राम्रो हो, नेपालले लिनुपर्छ भन्ने ढङ्गले उनले त्यसलाई एक्सेप्ट गरे जस्तो देखिया छ होइन।
मानवीय सहयोगको लागि शब्द यही हो।
किन समितिको बैठकमा आएर बोलेको कुरा हो नि त्यो कुरा त होइन, प्रभुराम शर्माले समितिको बैठकमा आएर बोलेको कुरा छ, त्यहाँ कुनै सांसदले प्रश्न उठाउन सकेन।
होइन, अब अहिले पनि तपाईँको नेपाली सेनाको यो सक्रियता होइन, सुकुम्बासी बस्तीहरू सबै देशव्यापी रूपमा लागत उठाउनको लागि नेपाली सेनाको सक्रियता, बन्दुकै बोकेर नेपाली सेना तपाईँको सुकुम्बासी बस्तीमा पुग्नु, अनि यत्रो फोर्स युज गरेर सुकुम्बासीहरूलाई लगेर ठाउँ ठाउँमा क्याम्प बनाएर राख्नु, अनि तपाईँको अहिले तपाईँको अमेरिकी दूतहरू आएर यो किसिमको ताण्डव गर्नु, मलाई चाहिँ ठिक सङ्केत लागिरहेको छैन क्या सर।
अब यस्तो छ कि शङ्का गर्ने ठाउँ प्रशस्त छ, तर फेरि नेपाली सेनाको तपाईँ हामीले प्रशंसा पनि किन गर्नुपर्छ भने उसले अहिले लगत किन सङ्कलन गर्न थालेको छ, यो गरेको कारण चाहिँ के हो भन्दा बाढी पहिरो भूकम्प जाँदाखेरि पहिला को पुग्छ, नेपाली सेना पुग्छ।
हेर्नुहोस्, तपाईँहरूले 72 सालमा देख्यो होइन,
होइन, त्यो उसको जस्टिफिकेसन नदिनु न सर, त्यसमा त म विश्वास गर्दिनँ कि त्यो उसको जस्टिफिकेसन हो।
ठिक छ, तपाईँले विश्वास नगर्ने एउटा कुरा हो, मैले भन्न त पाउँछु नि होइन, मैले देखाएको छु नि त होइन। त्यस कारणले गर्दाखेरि आगलागी हुँदा नेपाली सेना पुग्नुपर्छ, भूकम्पमा नेपाली सेना पुग्नुपर्छ, बाढी पहिरो हुँदा नेपाली सेना पुग्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि नेपाली सेनाको भूमिकालाई चाहिँ हामीले उसले विज्ञप्ति पनि जारी गरिसकेका छ, त्यो हुँदाखेरि त्यसमा शङ्का गर्ने ठाउँ छैन। तर होइन, तर अस्ति सुकुम्बासी बस्ती त्यो चाहिँ तपाईँको चाहिँ भत्काउँदै गर्दाखेरि पारिपट्टि सेनाका केही गाडीहरू देखियो भनेर आएको थियो होइन, केही समाचारहरू आए होइन, चाहिँ
अहिले त सेनाले माइकिङ गरेको भिडियोहरू नै आइरहेछ, कसले सेयर गरेको थाहा छैन।
त्यो के के हो आइरहेछ। अब त्यो कहिलेको हो फेरि हेर्नुहोस् है, यहाँ त फेरि चाहिँ तपाईँको सोसियल मिडियाले पनि पुराना पुराना भिडियो ल्याएर अनेक गरेको हुन्छ। त्यसले गर्दा अब के हो त्यो कुरा चाहिँ नेपाली सेनाको दुईवटा विज्ञप्ति आइसकेको छ, विज्ञप्तिले प्रश्न पारेको छ। हामीले चाहिँ यो लगो सङ्कलन गरेको चाहिँ अब खोला छेउ किनारामा अथवा सुकुम्बासीलाई भोलि अब बर्खा आउँदैछ व्यवस्थापन गर्न पर्ला, त्यो व्यवस्थापन गर्दाखेरि चाहिँ कहाँ कहाँ व्यवस्थापन गर्ने, कति टेन्ट चाहिन्छ, कति अब अस्थायी स्थायी के के गर्नुपर्छ होइन, औषधि उपचार हुन्छ, त्यहाँ हैजा लाग्ला, झाडापखाला लाग्ला, फेरि त्यहाँ नेपाली सेनै पुग्नुपर्छ, एउटा सुत्केरी चाहिँ तपाईँको चाहिँ लिन त नेपाली सेना हेलिकप्टर पुग्नुपर्छ, यस्तो देश हो यो। त्यसो हुँदा हामीले सेनामाथि अहिले नै शङ्का नगरौँ।
होइन, शङ्का किन नगर्ने भने तर सुन्नु, त्यो सेना
मैले जस्टिफाई गरेँ होइन क्या, होइन, जरुरी पनि छैन मैले जस्टिफाई गर्न पनि, तर सुरक्षाकर्मीको काम कर्तव्यमा हामीले अहिले नै शङ्का गर्ने ठाउँ छैन।
स्थल सेना
किनभने नि आजै मात्रै यहाँ घर टहराहरू भत्काइरहँदा बिहान 8 बजेदेखि ड्युटीमा भएका होइन सुरक्षाकर्मीहरू अहिले पनि घरि उठ्दै घरि बस्दै होइन, त्यो बिचरा होइन भोको पेटमा अहिले पनि ड्युटी गरिरहेछन् होइन।
अनि बिचरा यो प्रहरी होइन, यो प्रहरीको अनुहार देख्यो भने चाहिँ रिस उठ्छ होइन, अनुहार देख्यो र व्यवहार देख्यो भने चाहिँ, तर बिचरा उनीहरूमाथिको त्यो दमन देख्दा चाहिँ माया लाग्छ कि सर।
ल हेर्नुहोस् त, अहिले पनि सुरक्षा लिएर बसिरहेछन्,
अस्ति यिनै सरकारमा बस्नेहरूले खोलै खोला दौडाए, नाङ्गै भुतुङ्गै पारेर खोलै खोला दौडाए, लट्ठीले कुटी कुटी मारे, अहिले तिनैकै आदेश मानेर बिहानदेखि बेलुका छ भोको पेटमा ड्युटीमा खटिनु परेको छ कि।
पिटी पिटी मारे नि, जेनजी आन्दोलनमा कुटी कुटी मारियो, त्यस्तो पनि भयो होइन। जनता छोरछोरीको पनि ज्यान गयो, जनता छोरछोरी भए पनि सुरक्षाकर्मी भए पनि नेपाली जनतै हुन् होइन, कसैको पनि ज्यान जान हुन्थेन, त्यो नराम्रो भयो। तर उनीहरूको ड्युटी हेर्नुहोस् न, त्यस कारण भन्दाखेरि हामीले अहिले नै शङ्का गर्ने ठाउँ चाहिँ छैन। तर म तपाईँलाई यति कुरा चाहिँ के भन्छु भने
होइन, तर बोल्नु पर्दैन भने सर, भारतले सिमानामा तपाईँको यही बेला जस्तो त्यो नाका चाहिँ ट्रेड नाका खुलाउने बेलामा बालेन शाहले स्ट्याटस लेखेर केपी ओलीलाई सम्झाएको होइन, आज आफ्नो स्ट्याटस पनि फर्केर हेर्दैनन् कि तिनी किन हो होइन। आज तपाईँको चिन र भारतबिच चाहिँ मानसरोवर यात्राको लागि त्यो नाका खुलाउने सहमति भइसकेको छ, सुचारू भइसकेको छ, तर एक शब्द पनि खोइ हाम्रो परराष्ट्र मन्त्रालयले त बोल्दैन, यो सरकारले बोल्दैन कि तोम शरणम नै गरेर यो बाछै गरेर चाहिँ आएको हो, भारतको विरुद्ध एक शब्द पनि नबोल्ने भनेर।
अब के गरेर आएको हो त्यो म जान्दिनँ होइन, तर कमसेकम परराष्ट्र मन्त्रालयले जानकारीमा राखेर केही न केही स्टेटमेन्ट चाहिँ आउनु पर्थ्यो।
पहिला त पठाएको रहेछ डिप्लोमेटिक नोट आयो, त्यो डिप्लोमेटिक नोट पठाएको पनि आयो, भारतले त्यसलाई एक्नोलेजमा लिएको र हामी संवाद मार्फत चाहिँ नेपालसँग हामी के भन्छ कुरा गर्नको लागि तयार छौँ भनेको भारतको फरेन मिनिस्टर के अरे फरेन अफेयर्सले पठाएको पनि आयो डिप्लोमेटिक नोट होइन।
डेभलपमेन्ट आयो।
त्यसरी एक्सचेन्ज हुँदाखेरि त हाम्रो दाबी त त्यहाँ रहिरहन्छ नि त, अनि आफ्नो दाबी नै छोड्यो भने त अब सकेन त, अब बिस्तारै मान्छेले नि चुच्चे नक्सा बिर्सिन थाल्छन् त्यो।
अब यस्तो भयो के, अब कतिपयले चाहिँ नबोलिकन जित्ने रहेछन्, हेर्नुहोस्, नबोलिदिँदा पनि मिल्ने रहेछ। हिजोको सरकारलाई हामीले सरकार किन बोलेन बोलेन भन्थ्यौँ, प्रश्न त हामी गर्छौँ किन बोल्दैन सरकार होइन, यो विषयमा बालेन शाह किन बोल्दैनन्, प्रधानमन्त्रीज्यू किन बोल्नुहुन्न, परराष्ट्र मन्त्री किन बोल्नुहुन्न, यो त भन्छौँ हामी होइन। जस्तै आज ड्रोन उडाएको विषयदेखि लिएर होइन, यो चाहिँ तपाईँको चाहिँ मानसरोवरको त्यो बाटोको विषयसम्म हामीले आवाज त उठाउन पर्छ। तर बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, उहाँ बोल्नु भएको छैन होइन, अब भित्रभित्र सहमति भइसकेको हो कि के हो। हिजो त फेरि सबै प्रधानमन्त्रीहरूलाई मन्त्रीहरूलाई राम्ररी सम्झाउनुहुन्थ्यो उहाँले, अहिले किन त्यो गरे हो, अब त्यो चाहिँ म बुझ्दिनँ, त्यो चाहिँ उहाँलाई नै सोध्ने कुरा भयो। तर देशको प्रधानमन्त्री भइसके पछाडि कमसेकम देश र जनताप्रति इमान्दार र वफादार चाहिँ हुनुपर्छ। हेर्नुहोस्, बोल्न चाहिँ पर्छ, जवाफ दिने ठाउँमा नपुगुन्जेल हो के, जब जवाफ दिने ठाउँमा पुगिन्छ नि जवाफ दिनै पर्छ, जवाफबाट भाग्न पाइँदैन, कोही पनि जवाफबाट भाग्न पाइँदैन।
त्यही त।
हिजो प्रश्न गर्ने मान्छेले आज उनी माथि नै प्रश्न जनताले गर्दाखेरि त्यो जनताको चाहिँ प्रश्नको जवाफ चाहिँ चित्तबुद्ध ढङ्गले दिनुपर्छ। मेरो विचारमा परराष्ट्र मन्त्रालयले यो विषयमा विज्ञप्ति निकाल्नुपर्छ र निकाल्छ पनि, ड्रोनको विषयमा निकाल्छ। र सुकुम्बासी जो रियल सुकुम्बासी छन्, रियल सुकुम्बासीको पक्षमा छु म, र रियल सुकुम्बासीलाई चाहिँ राज्यले व्यवस्थापन गर्नुपर्छ।
उनीहरूको शिक्षा दीक्षादेखि लिएर हेल्थदेखि लिएर बिहान बेलुकाको खानेदेखि लिएर संविधानमा चाहिँ उल्लेख भएको कुरा घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको व्यवस्था चाहिँ राज्यले गर्नुपर्छ। किन भन्दा सुकुम्बासी बस्तीभित्रका स्कुल पनि भत्काइयो भनेर समाचार आयो। अब ती विद्यार्थी कहाँ गएर पढ्ने होइन? अझै एउटा चाहिँ इन्ट्रेस्टिङ त के भयो भन्दा अस्ति त्यहाँ थापाथलीको सुकुम्बासी बस्तीमा एकजना बच्चाले होइन त्यो सानो बाइट दिँदाखेरि अब स्कुल पनि कहाँ पढ्ने हो, कहाँ गएर बसाइ चाहिँ कोठा लिने हो बुवा आमाले होइन, मेरा दोस्तहरू पनि छुट्ने भए होइन, चाहिँ सँगसँगै दोस्तहरू थिए हिजोको दिनमा, यसरी चाहिँ तपाईँ भनेको सुन्दाखेरि म दङ परेँ कि वास्तवमा होइन। हेर्दाखेरि चाहिँ 7-8 वर्षको जस्तो छ फुच्चे केटो होइन,
होइन, त्यो बाल मनोविज्ञानमा केही न केही असर पर्छ क्या सर।
पर्छ, पर्न त पर्छ।
त्यो मैले भने नि तपाईँलाई, यहाँनिर त्यहाँ एकजना दिदी हुनुहुन्थ्यो क्या, अनि त्यो दिदी चाहिँ यही ठुला ठुला घरहरूमा जाने लुगा धुने होइन, अनि उहाँको 13 वर्षको छोरी छिन् क्या।
हेर्नुहोस्
अनि शनिबार चाहिँ मैले कहिले काहीँ देख्थेँ त्यो आमा चाहिँ यसो जाने लुगा धुने होइन, त्यो बहिनी दैलोमा यस्तो तेर्सिएर त्यो सोचेको देख्दाखेरि त्यो बहिनीको मनमा के परिरह होला, तिनको होइन बाल मनोविज्ञानमा के कुराहरू खेलिरहेको होला सोच्दाखेरि नि अर्कै लागेर आयो कि।
यस्तो छ, अब राज्यले उनीहरूको व्यवस्थापन नगर्दासम्म त बाल मस्तिष्कमा एउटा त्यसले चाहिँ प्रहार त गर्छ हेर्नुहोस् होइन। तर राज्यले व्यवस्थापन गरेर चाहिँ घर बारको सबै व्यवस्था गरिदियो अथवा जग्गा जमिनको व्यवस्था गरिदिइसके पछाडि त कमसेकम उनीहरू त चाहिँ एउटा यो पर्छ पीडा हो, चाहिँ केही समय त यसले पीडा त हुन्छ।
त्यो शिविरमा लगेर भात खुवाएको देख्दा त मलाई व्यवस्थापन गर्छ जस्तो लागेन। त्यो उसले बेरेर जसरी राखेको छ, जसरी प्लास्टिकमा चाहिँ प्याकिङ गरेर ल्याएर भात खाँदैछन्, जेलमा थुने जस्तो छ सर, कसैसँग बोल्नु पनि दिँदैन, कहीँ जान पनि दिँदैन।
त्यही भएर म के भन्छु भने नि
अब तपाईँको विद्रोह त्यहीँबाट भोलि सुरु हुन्छ।
हेर्नुहोस्, कसैले घन्टीमा भोट हाल्यो भन्दैमा सरकारले गरेका सम्पूर्ण काम कारबाहीको चाहिँ मुक्त कण्ठले प्रशंसा गर्न पनि हुँदैन र उनले चाहिँ घन्टी बाहेक अरू कसैमा भोट हाल्यो भन्दैमा पनि सरकारले गरेका काम कारबाहीको विरोध गरिहाल्नुपर्छ पनि भन्नु हुँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि पहिला हामीले के सोचौँ भन्दा सरकार अब कुन बाटोमा हिँड्छ, सरकारले आफ्नो गति र मति चाहिँ सही ढङ्गले अगाडि बढाउँछ कि बढाउँदैन, सम्पूर्ण स्थानीय तहलाई पत्रचार गरेर सुकुम्बासीलाई हुकुमबासी बनाउनको निमित्त, पूर्जाको मालिक बनाउनको निमित्त सरकारले कति प्रयत्न गर्छ त्यतातिर चाहिँ हामी लाग्नुपर्छ। किन भन्दा अब बर्खा लागिसक्यो, फेरि बर्खा लागिसकेको छ, रियल सुकुम्बासी त त्यही 20% रहेछन् होइन, 3400 जनामा 400 जनाको त अरू जिल्लामा पनि घर भेट्यो जग्गा भेट्यो भनिएको छ, 400 जना त्यहाँ घटिहाल्यो, बाँकी रह्यो 3000 जना जम्मा। अब अरू अरू जिल्लामा पनि यस्तै छन् होइन। त्यो हुँदाखेरि अब अहिले हामीले टोटल्ली 15 लाखको सङ्ख्यामा चाहिँ होला देशभरमा होइन, 10 लाखको सङ्ख्यामा होला भन्यो भने पनि त्यसको 20% हुँदाखेरि चाहिँ त्यो 2 लाखको होइन 1.5 लाखको सङ्ख्यामा हुने रहेछ घर होइन,
भने मैले 70-80 हजार, 70-80 हजारलाई जसरी एकै ठाउँमा राखेँ नि, अब तिनलाई के हुने भयो नि हेर्नुहोस् है, रोहिङ्ग्या शरणार्थीले यो देशमा टहरो पाए, तिब्बतियन नागरिकले यो देशमा शरण पाए, यही देशमा प्रमाणपत्र पनि पाइरहेछन्। भुटानी शरणार्थीहरूले यही देशमा तपाईँको बसे, यही देशमा शरण पाए र यही देशबाट तेस्रो देशमा तपाईँको स्थानान्तरण हुने होइन मौका पनि पाए क्या।
स्थानान्तरण भयो।
तर ती 70-80 हजार जो तपाईँले भने जस्तो खाँटी यदि छाटिएर आउँदा पनि 70-80 हजार त मिनिमम पनि हुन्छन् होइन। तिनलाई भोलि लगेर एउटै क्याम्पमा राख्दाखेरि हेर्नको लागि त फेरि त्यही विदेशी सेनै आइदिनु पर्छ कि जस्तो लाग्यो कि मलाई।
होइन भने त्यो त यस्तो हुन्छ क्या, तपाईँले के बुझ्नु पऱ्यो भन्दा विदेशबाट नेपालमा शरणार्थी रूपमा आएकाहरूलाई त्यसरी क्याम्प बनाएर राख्ने एउटा कुरा भयो, तर नेपालभित्रकै सुकुम्बासीलाई चाहिँ क्याम्प बनाएर राखिँदैन क्या, उनीहरूलाई चाहिँ केही समय यो
होटेल र लजमा कति दिन राख्ने त?
अब यो त सम्भवै छैन नि, त्यस कारण त राज्यले व्यवस्थापन छिटै व्यवस्थापन गर्नुपर्छ भन्ने कारण त्यही त हो नि।
अनि कति महिना राख्ने ल भन्नु त, लजमा कति महिना राख्ने, होटेलमा कति महिना राख्ने, त्यो सत्सङ्ग आश्रममा त जम्मा
त्यही भएर त हरेक जिल्ला कुन जिल्लामा उनको थाकथलो हो त्यही जिल्लामा पठाइहाल्नुपर्छ होइन।
रङ्गशालामा कति दिन राख्ने?
त्यही भएर राज्यले अलिकति चाहिँ जुन ढङ्गले काम गर्न पर्ने थियो एक हप्ताको समय दिएर अथवा चाहिँ पहिला रियल सुकुम्बासीहरूको उनीहरूको लगत सङ्कलन गरेर अनि भुकुमवासीहरूको उनीहरूमाथि चाहिँ निर्मम भएर प्रहार गरेर फेरि होइन, कतिपयले चाहिँ तपाईँको भाडा लाएर पनि घर जग्गा होइन खाए त्यही बल्खुमा पनि अथवा चाहिँ बुद्धनगरतिर पनि कतिले त भाडा उठाएर खाएर रहेछ नि त, लाखौँ भाडा उठाएर खाएर रहेछ नि होइन, बेचबिखनै गरेर साह्रो जग्गा बेचबिखन गरेर रहेछ, त्यस्तो पनि देखियो।
ए त्यहाँ त भाडै उठाएको नि।
त्यही गर्दा यो विदेशीहरू नेपालमा आएर शरणार्थी भएर बसेको जस्तो क्याम्प बनेर बसेको जस्तो होइन, नेपालभित्रका यिनीहरू सुकुम्बासी हो, शरणार्थी होइन। हेर्नुहोस्, नेपालभित्रका चाहिँ सुकुम्बासी हुन्, विदेशबाट आएका चाहिँ शरणार्थी हुन्। शरणार्थीलाई गरिने संसारमा यही हो, अमेरिकाले लगेर पनि त्यही ढङ्गले राख्ने हो होइन, त्यही ढङ्गले राखेको छ।
के छैन
जे होस्, अब अहिले पछि त उनीहरूलाई विभिन्न राज्यमा चाहिँ उनीहरू जान पर्ने ठाउँमा जान दियो।
उसले एक वर्ष दुई न न न न न एक वर्ष 2 वर्षसम्म उनीहरूको घरको भाडा तिर्दिएर, अपार्टमेन्टको भाडा तिर्दिएर, उनीहरूलाई सामूहिक रूपमा अपार्टमेन्ट छुट्टा छुट्टै अपार्टमेन्ट दिएर, कामको लागि काम गर्ने प्रमाणपत्र के वर्क पर्मिट दिएर, होइन, तपाईँको सिटिजनसिप के के दिने हो सबै दिएर उनीहरूलाई प्रपर व्यवस्थापन गरेर राखेको। त्यसरी लगेर क्याम्पमा राखे होइन है। फेरि
ठिक छ, अब अहिले यहाँ पनि त त्यही अनुसार होटलमा राखेको छ नि त, होटलमा राखेको छ, अब खुल्ला ठाउँमा राखेको छ होइन। अब भोलिका दिनमा चाहिँ राज्यले त्यो गर्ला, हेर्दै जाउँ होइन। आशा गरौँ न, अहिले हामी निराश हुनुपर्ने जरुरी छैन। तर मनोवैज्ञानिक असर परेको छ। बालबच्चाको स्वास्थ्यदेखि लिएर सुत्केरी महिलाको स्वास्थ्यको हेरचाह, बच्चाको हेरचाह होइन, दीर्घरोगीहरूको, वृद्ध वृद्धहरूको स्वास्थ्यको हेरचाहदेखि लिएर खानपानको व्यवस्था र छाना नाना खानाको यति व्यवस्था चाहिँ अहिले राज्यले गर्नै पर्छ। यसमा चाहिँ अलिकति चुकेको हो कि जस्तो देखिन्छ, किन भन्दा धेरैले यसमा असन्तुष्टि व्यक्त गरेका छन्, अलिकति यो चाहिँ मिलेन कि तौर तरिका भनेका छन्। अब गर्न त गर्न पर्ने नै थियो होइन, कमसेकम अब धेरै जग्गा जमिन खाली हुने भए होइन, भूकम्पमा पनि गएर चाहिँ यसो खुला चौरमा बस्ने स्थिति भयो होइन। अब अरूलाई पनि त कतिपयलाई त अहिले परेको छ नि, किन भन्दा मैले बेकार किन यत्रो बनाएको छु होइन, मलाई फसाइयो भनी परेको छ होइन, फसे पनि। तर यो सबै कुराको दोष चाहिँ होइन हामीले यो सरकारलाई भन्दा पनि अघिल्ला सरकारहरू जसले यी सुकुम्बासीलाई आन्दोलनमा पनि प्रयोग गरे, मतदाताको रूपमा पनि प्रयोग गरे, रत्नपारको रेलिङबाट पनि प्रयोग गरे, ढुङ्गा हान्न प्रयोग गरे। कतिपयले त हिजै भनिरहेको थिए हामीलाई त 1-1 हजार दिएर काङ्ग्रेस एमाले माओवादीले भोट पनि किनेको थियो त्यति बेला होइन। सुकुम्बासीहरू बोलिरहेछन् थापथली चाहिँ तपाईँको
कहाँ अहिले त हजार हजार दिएर घन्टीमा भोट हाल्यो भने पनि भेटेँ मैले त।
त्यो के हो होइन, त्यो के हो।
1000 रुपियाँको लागि घरै गयो भन्दैछन्।
त्यस कारणले गर्दाखेरि हो यसरी मानिसलाई त्यो खसी बजारको बोका बाख्राको चाहिँ मूल्य तोके जस्तो तोकेर पटक पटक बिक्री गर्ने काम गरे नि हरेक राजनीतिक दलले, त्यो चाहिँ गल्ती त्यहाँनिर भयो। यदि यो 36 वर्षसम्म 19वटा सुकुम्बासी आयोगहरू बनाएर रहेछ, 19वटा, अनि आजसम्म पनि किन यी सुकुम्बासीहरूको समस्या समाधान हुन सकेन त? त्यहाँदेखि हामीले गाठी कुरो चाहिँ त्यहाँबाट निकाल्नुपर्छ। अब कमसेकम यो सरकारले चाहिँ सुकुम्बासी हुन नदिने, सबैलाई हुकुमबासी बनाउने, पूर्जाको मालिक बनाउने यो अभियान चालेको छ। हामीले कमसेकम यसलाई चाहिँ सराहना गरौँ, सबैले सहयोग गरौँ र राज्य पनि संवेदनशीलतामा चाहिँ चुकिया छ, अलिक संवेदनशील भएर ऊ अगाडि बढ्नुपर्छ। पहिलो कुरो सुकुम्बासी र हुकुमबासीको होइन, पहिलो चाहिँ मानवताको धर्म राज्यले निभाउनुपर्छ।
मानवता त मरिहाल्यो नि, यस्तो गरिब मारा सरकार छ, मानवता भन्ने त हुँदै हुँदैन नि।
होइन, यस्तो त्यति पनि भनि नहालौँ हामीले, मानवता मरिहालेको चाहिँ छैन,
अहिले त हेर्नु त त्यहाँ ठाउँ ठाउँ ठाउँमा होइन,
तर केही छिटफुट घटनाहरूले चाहिँ मेरो पनि मन कुडिएको छ। हेर्नुहोस्, मानवता मरिहालेको म भन्दिनँ, तर मन भक्कानिने किसिमका चाहिँ घटनाहरू पनि सुकुम्बासी बस्तीमा देखिया छ होइन। किन भन्दा श्रीमान प्यारालाइज, श्रीमती 77 वर्षको, अब कहाँ जाने हामी, जाने ठाउँ छैन, बरर आँसु झारेको त्यो हेर्न लायक छैन होइन, राज्यले त्यो हेर्न हुँदैन।
हिजोका हेलिकप्टर चढेर हिजोका नि हिजोका हेलिकप्टर
त्यही गर्दा पहिला चाहिँ के गर्न पर्थ्यो भन्दा उनीहरूलाई कहीँ कहाँ कहाँ लगेर राख्ने हो, स्क्रिनिङ गरेर उनीहरूको चाहिँ लगत सङ्कलन गरेर जिल्ला जिल्लामा सानो सानो भए नि अस्थायी बासोबास बनाएर अनि बरु सुरक्षाकर्मी लगाएर उनीहरूको सरसामानहरू ल है यति दिनको समयमा तिमीहरूले आफ्नो सरसामान पोको पारेर राख, हामी नै बरु व्यवस्था गरेर पुर्याइदिन्छौँ त्यहाँ भनेर।
चढेर भाग्यो नि।
किन राज्यको दायित्व त्यो पनि हो, राज्यले खालि कर मात्र लिने होइन नि। हेर्नुहोस्, राज्यले त जनतालाई सेवा पनि दिनु पर्यो नि, खालि कर मात्र लिने तर सेवा दिन चाहिँ वञ्चित हुने भाग्ने काम त राज्यले गर्नु भएन। त्यस कारणले गर्दा यो काममा राज्य लागोस्, हाम्रो शुभकामना छ, म आशावादी पनि छु होइन। तर राज्य नै चाहिँ तपाईँको चाहिँ यो मरिसक्यो होइन, मानवता हराइसक्यो भन्ने कुरा चाहिँ होइन। केही घटनाहरू चाहिँ देखिया छन्। फेरि अब यस्ता घटनाहरू त चाहिँ तपाईँको चाहिँ ठुलो सङ्ख्यामा भएको कारणले गर्दाखेरि कहीँ कहीँ त देखिन्छन्, यसलाई पनि तुरुन्त चाहिँ राज्यले ट्रिटमेन्ट गरिहाल्नुपर्छ।
हस्, thank you very much.
धन्यवाद, नमस्कार।